नमस्कार, जय मसीह। आज जनवरी 5 पुस 21 आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको अयुबको पुस्तकको 30, 31 र 32 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, वर्तमान दुर्दशामा अयुबको बिलौना। तर अब जवानहरू ममाथि ठट्टा गरेर हाँस्छन्। ती मानिसहरू जसका बाबुहरूलाई मेरा भेडा रुग्ने कुकुरहरूसँग राख्न पनि म अयोग्य ठान्थे, तिनीहरूका बलिया पाखुरा मेरो निम्ति के कामको थियो? किनभने तिनीहरूको शक्तिशाली पुरुषार्थ खतम भइसकेको थियो। तिनीहरू यति धेरै गरिब र भोकाएका हुन्थे कि राति उजाड ठाउँहरूका सुक्खा ठाउँमा तिनीहरू घुम्थे। खानका निम्ति तिनीहरू नुनिलो झार र ऐसेलु र झ्याउका जराहरू उखेल्थे। तिनीहरू मानिसहरूको समाजबाट लखेटिएर हल्ला खल्ला साथ चोरहरू झैँ खेदिएका भएर तिनीहरू सुक्खा खोलाका सतहमा, जमिनका प्वालहरू र चट्टानका चिराहरूमा बस्थे। पशुहरू जस्तै तिनीहरू झाडीहरूमा कराउँथे र पोथ्राहरू मुनि गुटमुटिएर बस्थे। नीच घरानामा जन्मेका बेनामी मानिसको दल जो देशबाट खेदिए, अब मलाई तिनीहरूका छोराहरू गिल्ला गर्दछन्। तिनीहरूका बीचमा म ठट्टाको पात्र बनेको छु। तिनीहरू मलाई घिन गर्दछन्। तिनीहरू मबाट टाढा रहन्छन्। तिनीहरू मेरो मुखमा थुक्न हिचकिचाउँदैनन्। परमेश्वरले मेरो धनु फुकालिदिनु भएको र मलाई पीडा दिनुभएको हुनाले तिनीहरू मेरो विरुद्धमा आफ्ना सारा रिस पोखाउँछन्। तिनीहरू मेरो दाहिनेतिर मलाई आक्रमण गर्छन्। तिनीहरू मेरो खुट्टाको लागि पासो थाप्छन्। तिनीहरू आफ्ना घेरा मचान मेरो विरुद्धमा खडा गर्छन्। तिनीहरू मेरो बाटो भत्काइदिन्छन्। कसैको सहायता बिना नै तिनीहरू मलाई नाश गर्न सफल हुन्छन्। भ्वाङ परेको प्वालहरूबाट तिनीहरू अटाइ नअटाइ पस्छन्। भत्केका पर्खालबाट तिनीहरू ठेल्लम ठेला गर्दै आउँछन्। त्रासमाथि त्रासले मलाई घेर्छ। त्यसले मेरो गौरवलाई बतासले झैँ उडाएर लैजान्छ। मेरो सुरक्षा चाहिँ बादल झैँ हराइहाल्छ। अनि अब मेरो प्राण म भित्रै शेष हुँदै जाँदैछ र कष्टका दिनहरूले मलाई आफ्नो पन्जामा पक्रेका छन्। राति पीडाले मेरो हड्डी हड्डीमा घोच्छ र मेरा पीडाहरूले कहिले आराम लिँदैनन्। परमेश्वर आफ्नो शक्तिमा मेरो लुगा झैँ हुनुभएको छ। कमिजको कठालाले झैँ उहाँले मलाई घाँटीमा अठ्याउनुहुन्छ। परमेश्वर आफैले मलाई हिलोमा जाकिदिनु भएको छ र म धुलो र खरानी सरह भएको छु। हे परमेश्वर, सहायताको लागि मैले तपाईँलाई पुकारे र तपाईँले मलाई जवाफ दिनु भएन। मेरो मामिला पेश गर्नलाई म खडा हुन्छु, तर तपाईँ वास्ता गर्नुहुन्न। तपाईँ मलाई निष्ठुरताको व्यवहार गर्नुहुन्छ र आफ्नो सारा शक्तिले मलाई सताउनुहुन्छ। मलाई झट्कारेर आँधीको अघि फ्यालिदिनुहुन्छ र प्रचण्ड आँधीमा मलाई फ्याँकिदिनुहुन्छ। मलाई थाहा छ कि तपाईँले मलाई मृत्युको हातमा सुम्पनुहुन्छ, त्यस ठाउँमा जो सबै जीवितहरूका निम्ति तपाईँले ठहर्याउनु भएको छ। आफ्नो दुःखमा सहायताको लागि पुकार्दा तोडिएको मानिसमाथि कसैले हात उठाउँदैन। आफ्नो जीवन कष्टमा बिताउनेको निम्ति के म रोइन र? के गरिबको निम्ति मेरो मन दुखेन र? तापनि जब मैले भलाइको आशा गरे, दुष्टता पो आइलाग्यो। उज्यालोको प्रतीक्षा गरेको थिएँ, तर अँध्यारो पो आयो। म भित्रको हलचल कहिले थामिँदैन। कष्टका दिनहरू मैले भोग्नुपर्छ। म कालो भई हिँड्छु, तर सूर्यले ता होइन। सहायताको निम्ति बिन्ती गर्नलाई म सभामा खडा हुन्छु। स्यालहरूको म भाइ भएको छु। लाटो कोसेराहरू मेरा साथी भएका छन्। कालो भएको मेरो छाला पत्रै पत्र भएर झर्छ र जो जरोले मेरो शरीर जलेको छ। वीणाको लय ता मृत्युको गीत भएको छ। मेरो बाँसुरी चाहिँ रुनेहरूको स्वर झैँ भएको छ। 31 अध्याय। म निर्दोष छु। कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधे। मानिसको निम्ति परमेश्वरले स्वर्गबाट ठहर्याउनु भएको भाग कुन चाहिँ हो? उँभोबाट सर्वशक्तिमानले दिनुभएको सम्पत्ति के दुराचारीको लागि नाश, खराबी गर्नेहरूको लागि विपत्ति होइन र? के परमेश्वर आफैले मेरा चाल देख्नुहुन्न र? र मेरो हरेक पाइला गन्नुहुन्न र? यदि म झुटा कुरामा हिँडेको छु अथवा मेरा पाउ छलको पछि हिँडेको भए, न्यायको तराजुमा परमेश्वरले मलाई तौलुन् र उहाँले जान्नुहुनेछ कि म निर्दोष छु।
यदि मेरो पाइला सोझो बाटोदेखि तर्किएको छ भने, यदि मेरो मनले आँखाको इच्छा अनुसार गरेको छ भने, अथवा मेरो हातमा मैला टाँसिएको छ भने, मैले रोपेको अन्न अर्काले खाओस् र मेरा बाली जरै समेत उखेलिउन्। यदि मेरो हृदय कुनै स्त्रीले मोहित पारेको रहेछ भने, अथवा मेरा छिमेकीहरूको ढोकामा म ढुकी बसेको छु भने, मेरी पत्नी अर्की मानिसको कमारी भइजाओस् र अरू मानिसहरूले त्यससित सम्भोग गरून्, किनभने त्यो त दुष्ट कर्म हो, न्याय गरिने एउटा अपराध हो। त्यो त भस्म गर्ने र नाश गर्ने आगो हुनेछ, चारैतिर मेरो बालीलाई खाने भयंकर आगो। यदि मैले मेरो दास वा दासीलाई इन्साफ इन्कार गरेको भए, तिनीहरूले म कहाँ आफ्नो उजुर ल्याउँदा मैले त्यो इन्कार गरेको छु भने, परमेश्वरले मेरो सामना गर्नुहुँदा म के गरौँला? उहाँले लेखा लिनुहुँदा मैले के जवाफ दिने? गर्भमा मलाई रच्नुहुनेले तिनीहरूलाई पनि रच्नु भएको होइन र? के एउटै परमेश्वरले हामीलाई गर्भमा सृष्टि गर्नुभएको होइन र? यदि गरिबहरूलाई तिनीहरूले चाहेका कुरा इन्कार गरेको छु भने, अथवा विधवाको आँखा आँसुले धमिल्याइदिएको छु भने, यदि मैले मेरो गाँस एक्लै खाएको छु भने र टुहुरा टुहुरीसित त्यो बाँडेको छैन भने, तर मैले त टुहुरो केटालाई त्यसको बाबुले जस्तै पालन पोषण गरे र मैले आफू जन्मेको दिनदेखि नै विधवालाई डोर्याए। यदि मैले कसैलाई लुगाफाटाको अभावले नष्ट भएको अथवा कुनै गरिब मानिसलाई ओढ्ने नभएको देखेको छु भने र मेरो भेडाको उनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदय समेतले प्रशंसा गरेको छैन भने, मानिसहरूले अदालतमा मेरो प्रभाव छ भनी जानेर पनि यदि मैले मेरो हात टुहुरा टुहुरीहरूमाथि उठाएको छु भने, मेरो पाता काँधबाट खुस्कोस्, मेरो पाखुरा जोड्नीबाट खुस्कोस्। तर परमेश्वरको त्रास म माथि साह्रै नै परेको थियो अनि उहाँको महामहिमाको डरले गर्दा मैले यी सबै कुरा गर्न सकिनँ। यदि मैले सुनमा मेरो भरोसा राखेको भए वा त मेरो सुरक्षा होस् भनी निखुर सुनलाई यो भनेको छु भने, यदि मैले मेरो धन सम्पत्तिमा र सम्पत्तिको बढतीमा रमाहट गरेको भए, यदि मैले सूर्यको प्रतापलाई अथवा चन्द्रमाको सम्पूर्ण सौन्दर्यलाई हेरेर मेरो हृदयलाई गुप्तमा बहकाएको भए र तिनलाई पुज्न मेरा हात उठाएको भए, ती त इन्साफ गरिने योग्यका पाप हुने थिए, किनभने स्वर्गमा हुनुहुने परमेश्वरको विरुद्धमा म अविश्वासी हुने थिएँ। मेरा विरोधीहरूका विनाशलाई देखेर म रमाएको छु भने अथवा दुःखले त्यसलाई घेर्दा म खुसी भएको छु भने, त्यो मरिजाओस् भनी सराप दिएर मैले कहिले पाप गरिनँ। मेरो निम्ति काम गर्ने सबै मानिसहरूले यो कहिले नभनेको भए अयुबको भोजबाट को तृप्त भएको छैन र? तर परदेशीलाई राति सडकहरूमा सुत्न परेको छैन, किनकि यात्रुको लागि मेरो घर सधैँ खुल्ला थियो। अरू मानिसहरूले आफ्ना पाप लुकाउन चेष्टा गरे झैँ मैले मेरो हृदयमा मेरा पाप लुकाएको छु भने, किनकि भिडले के भन्लान् भनी म डराए र कुटुम्बहरूका गिल्लाको डरले म चुप लागि बसे, घरभित्रै बसिरहे। म जे भनिरहेछु कसैले सुनिदिने भए ता म शपथ खाएर भन्दछु कि एक एक कुरा सत्य छ। सर्वशक्तिमान परमेश्वरले जवाफ देऊन्। मेरा विरोधीहरूले मेरो विरुद्धमा ल्याएका दोषहरू लेखिदिउन्। म ती मेरा गलामा पहिरिने थिए, मुकुट झैँ पहिरिने थिए। मैले गरेका सबै काम म उनलाई बताउने थिएँ। म उनको सामुन्ने राजकुमार झैँ जाने थिएँ। यदि मेरो खेत मेरो विरुद्ध कराएको भए र त्यसका ड्याङहरूमा आँसुले भिजेको भए, उमार्नेहरूलाई भोकै राखेर मैले खाएको भए, किसानहरूका आत्मा रुवाएको भए, जौको सट्टामा झार र गहुँको सट्टामा लुहुडे काँडा उम्रुन्। अयुबको वक्तव्यको समाप्त भयो। 32 अध्याय। एलिहुको वक्तव्य। तब ती तीनजना मानिसहरूले अयुबलाई जवाफ दिन छोडे, किनभने तिनले आफूलाई निर्दोष नै छु भनी सम्झे। तर रामको सन्तानको बुजी बार्केलका छोरा एलिहुलाई रिस उठ्यो।
किनभने अयुबले आफूलाई परमेश्वरभन्दा पनि धेरै धर्मी तुल्याए। ती तीनजना मित्रहरूसँग पनि तिनी रिसाए, किनभने अयुबलाई जवाफ दिन तिनीहरूसित केही जवाफै रहेन। यद्यपि तिनीहरूले तिनलाई दोषी ठहर्याए। उनीहरू अयुबसँग वाद गरुन्जेल एलिहू चाहिँ चुप लागि बसेका थिए, किनकि उनीहरू तिनीभन्दा उमेरमा पाको थिए। तर ती तीनजनासँग अयुबलाई फर्काउन जवाफ केही नभएको देखेर तिनले आफ्नो रिस थाम्न सकेनन्। तब बुजी बार्केलका छोरा एलिहुले भन्न सुरु गरे, म त उमेरमा सानै छु अनि तपाईहरू पाको हुनुहुन्छ। यसैकारण तपाईको सामुन्ने मेरो ज्ञान देखाउन चाहिन र चुप लागि बसेको थिएँ। मैले यस्तो विचार गरे, उमेरले बोल्नुपर्छ र उमेर ढल्केकाहरूले आफ्ना बुद्धि प्रकट गर्नुपर्छ। तर मानिसमा त परमेश्वरका आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास, जसले त्यसलाई समझशक्ति दिन्छ। बुढाहरू मात्रै त बुद्धिमानी हुँदैनन्, अथवा जे ठिक छ सो बुझ्ने पाकाहरू मात्र हुँदैनन्। यसैकारण म भन्दछु, मेरो कुरा सुन्नुहोस्। मैले जे जानेको छु सो भन्नेछु। हेर्नुहोस्, म त तपाईहरूका कुरा सुन्दै थिएँ। तपाईहरूले शब्दहरू खोज्नुहुँदा तपाईहरूका विचारको अन्त के हुन्छ भनी म त ध्यानसित सुनिरहेको थिएँ। तपाईहरूको विचारको अन्त के हुन्छ भनी मैले पूर्ण ध्यान दिएको थिएँ। तर तपाईहरूमध्ये कसैले पनि अयुबलाई खण्डन गर्नु भएन, न त तिनको बहसको जवाफै दिनुभयो। यसो नभन्नुहोस्, हामीले बुद्धि पाएका छौँ। मानिसले होइन, परमेश्वरले नै तिनको खण्डन गरून्। तर अयुबले मेरो विरुद्धमा बोलेका छैनन्। तपाईहरू जस्तै म तिनलाई जवाफ दिने छैन। तिनीहरू हैरान भएका छन् र भन्नलाई केही बाँकी छैन। के तिनीहरू बोल्दैनन् भनेर मैले पर्खिबस्ने र? किनभने तिनीहरू त्यहाँ उभिबस्छन् र फेरि जवाफै दिँदैनन्। होइन, अब म मेरै जवाफ दिनेछु र म जे जान्दछु म तपाईहरूलाई भन्नेछु, किनभने मेरो मुखभरि जवाफ आएको छ, मेरो मनमा कुरा भरिएको छ। मद्यले जस्तै मेरो पेट फुलेको छ, दाखरसको नयाँ थैली झैँ पुरा फुलेको छ। शान्ति पाउनलाई मैले बोल्नै पर्छ, मैले मेरो मुख खोलेर जवाफ दिनै पर्छ। म कसैको पक्ष लिने छैन, म कुनै मानिसलाई सर्काउने छैन, किनकि म चाप्लुसी गर्न जान्ने भए मेरा सृष्टिकर्ताले मलाई चाँडै उठाइ लैजानुहुने थियो। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।